जन्मेकोदेखि उसो चाहिँ छोरी बिना सुतेको थिइनँ। सो आज चाहिँ सुतेको थिएन हो।
छोरी पनि पापा बिना सुतेको थिएन।
सो आज चाहिँ दुईजनालाई
यहाँ चाहिँ स्टार्ट भइसकेको छ सामान भर्नुको लागि।
हुन्छ है,
यता लडाइँ पठाउँछ है।
होइन ठिकै हो। यहाँ हेर्नुहोस्, फेरि हेर्नुहोस्, उसले त उता हेर्छ नि हौ।
त्यो म छुना ल्याइदिएको,
यता छोरी चाहिँ के के यहाँनिर देखाएको देखाएकै छ।
यो त नानीकै पहिले ल्याइदिएको।
ममा धेरै दिनको बादमा ब्लगमा।
उफ्रेको पाप्रेको सब सब्जी
हेलो नमस्ते सबैजनालाई, र तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको छोटो सानो ब्लग स्टार्ट गरिसकेको छु। र धेरै दिन भयो तपाईँहरूसँग ब्लगमा पनि यसरी प्रस्तुत नभएको। सो आज चाहिँ हामी धेरै दिनको बादमा फेरि ससुरालीतर्फ गइरहेको छौँ।
प्रस्तुत हुन लागिरहेछ।
अनि यता घरमा, अनि यता चाहिँ हाम्रो मुटुको टुक्रा
इन्चोङमा
सङमा लायुङला। सो ऊ पनि धेरै एक्साइटेड छ मामाको घर जानु, हाँस्दैछ बाजे बोजू भेट्नुको लागि। सो त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ रेडी हुँदैछ। यति ज्यादा रेडी हुनु साह्रो पर्दो रहेछ साथीहरू, यहाँ हेर्नुहोस्
बोक्नुपर्ने,
भन त,
यो पनि बोक्नुपर्ने, त्यो पनि बोक्नुपर्ने, त्यो पनि बोक्नुपर्ने। बोक्दा बोक्दै लास्टमा सामानहरू कम्ती ज्यादा भएन, कसरी लानु है।
यति धेरै सामान भइसक्यो होइन। उसलाई चाहिँ यहाँनिर राखेर चाहिँ हामी चाहिँ कामपट्टि लागेको हो।
हाँचिदेऊ न, हाँचिदेऊ न, झन्डै लड्यो।
यति धेरै गाडीमा पनि धेरै सामानहरू लगाइसकेँ होइन। के के चाहिँ लगाउनु पर्ने, अब यो पनि इम्पोर्टेन्ट लाग्छ, त्यो पनि इम्पोर्टेन्ट लाग्छ। अनि त्यसो गर्दा गर्दै हेर्नुहोस् साथीहरू, आज चाहिँ हामी छिटो निस्किनु पर्ने, तर पानी सुरु भयो। ए ला, गाडीमा पानी पस्यो। यहाँ अब यत्तिकै ब्याग गरेर लिएर पनि यहाँनिर यति गाडीमा सामान लगाएको लगाएकै गाइस, यति साह्रो पानी परिरहेको छ आज चाहिँ होइन। अहिलेदेखि स्टार्ट भयो, परेको त थिएन। सो यहाँबाट चाहिँ हामी निस्किन चाहिँ पुरा कोसिस, भित्र पनि पुरा सामान छ नि, अझै लगाइसकेको छुइनँ। अझै थुन थाने, अब यताउता सरसामान राख्नु पर्यो होइन। साह्रो रहेछ साथीहरू बेबी भएपछि। आफ्नो त मतलब हुँदैन रहेछ, तर बेबीको सामानहरू कसरी गर्नुपर्ने, के गर्नुपर्ने, कसरी भेला गर्नुपर्ने हो। अनि लुसीलाई पनि के को आज जोस चलेको हो, यहाँ हेर्नुहोस् पानी झरीमा आमामामामा घरमा खोलिदियो क्या हो आज। नि लुसी हेर्नु नि भिजेर लुसीले आज आमामामा लु। यस्तो पाराले चाहिँ हाम्रो तयारी भइराखेको छ। अन्त अब हामी चाहिँ निस्किनु असम्भव भइगयो, किनभने पानीले गर्दाखेरि। सो त्यही कारण हामी अलिकति कुन चाहिँ कपडा, अनि यहाँनिर दुईजना बसिरहेछ अनि कपडा दिनु भन्दैछ,
घरबाट पनि छिटो आउनु, पानी पर्छ भन्दै थियो, पर्नु थालि त हाल्यो।
त्यस्तो भइरहेछ। यो पिकाचु बोक्नु,
कुनै अस्ति त बोक्नु भनेर सोचेको,
पिकाचु पिकाचु
आजकल खेल्नु थालेछ नि त।
यस्तो छ
अफ गरम भयो, पानी परिरहेछ बाहिर, भित्र हपप्ती गरम।
खल खल पप्ती। अनि हामी चाहिँ म्याक्सिमम् सामानहरू चाहिँ मैले चाहिँ गाडीमा लगाइसकेँ। अब यो पनि चाहिने नै हो, बिर्सिन्छ, अब यहाँ राख्नुपर्छ। यस्तो छ नि त, त्यो पनि चाहिने हो। अब यो पनि चाहिन्छ, अब लुगा त सुकाउनु
अझै कति बिर्सिरहेको।
बिर्सिरहेछ, अब थप भोलि लानु पर्ने हुन्छ हो। अनि त्यस्तो पाराले चलिरहेको छ है। अनि आजको दिन चाहिँ आजै चाहिँ फेरि पानी परिदियो नि त, यसरी खराब दिन भयो नि त। सो अब यसलाई पनि मैले यो डिट्याच गर्नुपर्ने हुन्छ र यसलाई पनि लानुपर्छ। सो गाइज अब चाहिँ बल्ल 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 भन्दा पनि साह्रै बल्ल बल्ल चाहिँ अब हामी निस्किनु आँटेको दुईजना यतै। अब चाहिँ अलिकति पानी पनि रह्यो हो। अन्त यति साह्रो यहाँ हातमा चप्पल हो, अब यहाँ गाडी गाडीमा फेर्नुपर्छ, ठाउँको ठाउँमा फेर्नुपर्छ। अन्त यो यहाँ राख्ने हो, यस्तो छ नि त। सो मेरो दुईजना मुटुको टुक्राहरू चाहिँ यहाँनिर छ, टुक्रा टुक्राहरू यिनीहरू मेरो।
टुक्रा टुक्रा
अब जानुपर्छ, कहाँ जानुभएको, कहाँ जानुभएको भनिदिनुहोस्।
फुपा मुमाकोमा भन न।
फुपा मुमाकोमा मौली भेट्नु भन हो,
यिनीहरू खेल्दैछ, यसो यसो गर्दै खेल्दैछ।
खेल्नु भएको।
यो चाबी उसलाई।
चाहिएको मामाको फोन यहाँ राख्नुपर्छ, बुझ्नुभयो? यहाँ राख्नुपर्छ।
बेबी यसो गर न।
यता यी पापाको पनि यो आइडी कार्ड साइडी कार्डहरू हो। अन्त अब जानुपर्छ है त ल, जानुपर्छ है त, जानुपर्छ है त ल।
हुन्छ पापा भन न।
ओके, अनि के भन्नु छ, आज धेरै दिन बादमा घर जाँदैछौ आफ्नो। ए यता पनि आउनु हुँदैछ।
के भन्नु छैन।
ल है दिदी बस्नुहोस् है, अब हामी चाहिँ लाग्यो।
सक्छु जानु।
ए अन्त आरामले नि हौ दिदी, अन्त आउनुहोस्। यहाँ चाहिँ भेटघाटको यहाँनिर ए छुटा नामको कुरा के भन्छ, बाई बाईहरू गर्ने काम भइरहेको छ यहाँनिर। आमा छोरी,
आउँदैछ छुना, आयो आयो अब नानी।
बेबीले गर्दैछ।
आमा छोरी,
चिप्लेर कुदेको हेर्नु।
ओ ए इम्सोङमा लाइङलाई बाई बाई गर्नुपर्छ
बेबीले म चाहिँ
बाई बाई हेऱ्यौ।
भन्दैछ माथि। ओ ए यहाँ त लामै चल्ने भयो बिदौरी त।
अब यहाँ त अब ढिलै हुने भएछ। चिप्ले भने छैन, दुईजना फोन बोकेर आउँदैछ
बेबी ग्याब्रियल बुबु।
ओ माथि ओ ग्याबेल बुबा आयो, ग्याबेल बुबा, ग्याबेल बुबा आयो, अलिक पछाडि गरिदिउँ होला।
आउँछ अरे। अब मलाई देख्छ के
ओ
ए
अनुहार।
ऊ पनि भ्याइनमै छ।
ल
ग्याब्रियल, ग्याब्रियल, उसले पनि खिचेको अरे।
हेलो। खल्यो रे।
हेलो।
जाने हो, जाने हो, छुनाकोमा जाने हो। लु जाऊ, लु जाऊ।
छोडिदिनु अरे, उसले पनि फोटो खिच्दैछ हौ, छोडिदिनु
ए हो
बोल्दै गर्नु कि अहिले पछ्याओस् न।
छोडिदिन रे। ओ आमा
उसले फोटो खिच्छ अरे हौ।
छिटो छिटो छिटो
दामी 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 ग्याब्रियल दामी।
हातले किन कहाँ खेल्ने हौ, मामाले जस्तो गर न,
अलिक ब्लर अलिक मजाले मिलाऊ है, एङ्गल मिलाऊ।
मजाले मिलाएर खिच है।
अँ दामी दामी,
दामी।
तिमी पनि जाने हो?
इम्सोङमा लायुङलाको फोटो खिच्दैछ।
वाउ बहिनीको फोटो खिचेको।
Bye bye.
Okay
म अब कहिले फेरि यता बिदौरी, कहिले उनी तिमी यता, तिमी गएको अब
खुसी भएको थिएन नि।
एक हप्तामा आइहाल्छु भने।
तिमी एक हप्तामा
हप्ता हप्ताको टुर। टाटा, भरे आउँछु ल म, आइहाल्छु।
बसेछ।
अर्कोपट्टि लागि परिरहेछ उता चाहिँ फेरि दिदी।
अहिले आइहाल्छु म, आइहाल्छु, आइहाल्छु ल,
ल
बोलाउँदैछ यता आउनु नि एकछिन।
आइहाल्छु म, माथि गएर आइहाल्छु।
अमैन
अनुहार हेर्नु, अनुहार, अनुहार हेर्नु, अनुहार हेर्नु।
इम्सोङमालाई माया गर्छ होला नि त अरे।
दिदीलाई पो
बाई बाई गरिदियो लु छिटो।
Bye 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 bye
हेर्नु नि बलु इम्सोङमा मुख यसो गरिरहेछ। हेर्नु नि उहाँ।
ला दादालाई समात्दैछ त हौ
पक्रिदिने रहेछ हौ ग्याब्रिएलले।
bye bye.
अन्त।
बिस्तारै जानुहोस् ल इम्सोङमा भन।
इन्सुमा बिस्तारै जानुहोस् ल।
यताबाट हावास भन सिकाउने कुरामा चलिरह।
बोल्ने न त भनेर।
अहिले धुलो आउँछ, चस्मा बन्द गर्नु।
चस्मा होइन नि, त्यो चस्मा होइन, हेर्दैन हो।
ला
हिजोदेखि सिकाउँदैछु कि चस्मै मात्रै भन्छ।
चस्मा
धुलो आउँछ अरे कि चस्माबाट?
यो सिसा त बन्द गर्नुपर्छ त, धुलो त।
ल फोटो खिच्थ्यौ, हेलो गाइस भनिदेऊ।
फोटो पनि खिच्यो।
एउटा मात्रै चस्मा लाउँछ अन्त उसले चाहिँ।
हेलो गाइस,
इम्सोङमाहरू जाँदैछ भनेर भ्लग गरिदेऊ न तिम्रोमा छिटो।
इन्सुमा जाँदैछ हजुर, बाई।
ल बाई। ल
खालि चस्मा भन्छ उसले नि, खालि चस्मा झार
ल गयो ल
पनि हेर्नु नि, आम्मा
भनिदिनु
बाई।
उफ्रिँदैछ उता यता।
अन्त त
बाई बाई इम्सोङमा लायुङला, बाई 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 बाई।
हेर्दैछु माथितिर, घर त हरायो भन्दै होला।
बाई बाई।
लु हाम्रो यहाँनिर बिदा गर्ने काम पनि फार्ममा भइसकेको छ। अब हामी चाहिँ अगाडि निक्लिँदैछौँ।
भयो होला।
गिटी अनलोड हुँदै रहेछ, अलिकति वेट गर्नुपर्ने भयो। अनि यता आक्कु पनि आइपुग्यो, आक्कु कान्छा पनि। ए यता नाचेको नाचेकै छ।
हाँसेको हाँसै गरिदिनु परेन।
सो साथीहरू आइपुग्यो हामी चाहिँ, तर घरसम्म चाहिँ गाडी लानु नपाइँदो रहेछ। अहिले चाहिँ बाटो कार्पेटिङले गर्दा यहाँ चाहिँ नालीको काम आएछ। अनि यहाँ चाहिँ अलिकति गाडी पो आयो त, ए होइन। अन्त यहाँनिर चाहिँ उँभो जाने बाटो बनाउँदै रहेछ यताबाट। हुन्छ, उँभो जाने बाटो यहाँ बनाउँदै रहेछ नालीको कामले गर्दा, त्यही भएर चाहिँ जानु पाइएन। अन्त बस्दैछौँ, हाम्रो ग्याङ बोलाइरहेछौँ। अनि हाम्रो एक ग्याङ चाहिँ यसरी सुत्यो।
सुत्यो।
यो कहिले बनाइसक्ने र स्वाट्टै लानु पाउने हो नि त हौ। लु अब हाम्रो ग्याङहरू चाहिँ डोको लिएर आइसकेको छ है। अहिले बर्खाको बेला यस्तो हुन्छ। हेलो हेलो सबिल, ल आइपुग्यो है ससुराली। अन्त अहिले चाहिँ बाटो यस्तो भएको कारणले है यहाँ डोको लिएर आइसकेको छ हाम्रो।
अहिलेसम्म म यहीँ थिएँ नि भेना, यो काम सँगै बसेर।
जय बसे। ए
जय मसीह, जय मसीह। लाइन
नाना।
उठेछ, सुतिरहेको थियो। ल यसमा के लाने हो?
आयो
यसमा सामान।
तँलाई त पुरा मान्छेले सोध्दैछ ब्लगमा किन नल्याएको भनेर हो। अन्त अलिकति भन्दैन के कस्तो छ अहिले? ठिकै छ हालखबर?
हालखबर ठिकै छ सबै।
स्कुलहरू कस्तो चल्दैछ हो?
स्कुल राम्रै। हजुर।
यस गाइस भनेर अलिकति भन्दैन गाइसहरूलाई।
यस गाइस। यहाँ चाहिँ स्टार्ट भइसकेको छ सामान भर्नुको लागि। यता लडाइ पठाउँछ है,
होइन ठिकै हो।
यता हो
जुत्ताहरू यहीँ बोकेर कि भोलि
नानी लडाइ पठाउँछ है। लु इमचोङमा, इमचोङ अँ यता हेर न हौ, ऊ चाहिँ सुतेर उठेको।
बेनी पनि केही बोकेर जाऊ, त्यस्तो झोलाहरू त्यो गाडीमै होस् न, प्याम्पर्स फ्याँक्नु भनेर म होस्, म भोलितिर बरु क्या
यो पनि फ्याल्ने हो, यो पनि फ्याल्ने हो।
ड्युटीदेखि आउँदा लान्छु। अँ सबै फ्याँक्नु,
रोटीहरू भाइ त्यो बोकिहाल्छ, मलाई नाखेको लु बोक त, खर्चमा बाँधिदिउँ। ल ल, कति गरौँ छ?
जुत्ताहरू यहीँ
सक्छस् कि सक्दैन?
छैन होला।
हातमा
गरम छैन, चिसै छ।
गरम गरम
एकछिन ल भाइ,
अँ गरम त छैन होला बेसी।
गरम
लाइनलाई चाहिँ म बोकौँ भनेको त,
ठुलो मान्छेले चाहिँ कसरी चाहिँ
सजिलो कुरा त हेर्दैछ त।
ठुलो मान्छेले चाहिँ लायुङलाई पो बोक्नु भनेको अरे।
लाइनलाई चाहिँ म बोकौँ भनेको त लगिरहन्छ।
यता यत्रो सामान बोक्नुपर्ने छ होइन, अझै ऊ चाहिँ अझै लायुङलाई पो बोक्ने अरे। कसरी भन्नु पनि सकेको।
नाना लाइनलाई तपाईँले बोकेर साक्षीलाई धेरै झुन्डेर बोकाउँछ,
खै इमसोङ आऊ मसँग आऊ। नानाले उयो बोक्छ ल, नानाले सामान बोक्छ है। अनुहारमा के आयो? आऊ आऊ।
त्यो पनि जग्गा बेसी।
भाइले चाहिँ यहाँ पार्किङ गर्नुहुँदैछ। अब यहाँ ठक्कै यहीँ राखेर अब हामी चाहिँ हिँडेर जानुपर्ने भयो। ला पिकाचु त भुइँमा पो भएछ त। जानुहोस् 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 जानुहोस्, आउनुहोस् आउनुहोस्। साबिलले चिया दिँदैछ आइपुगेपछि सबैजनालाई, यहाँ मलाई पनि दियो।
त्यो म छोराले ल्याइदिएको
यता छोरी चाहिँ के के यहाँनिर देखाएको देखाएकै छ।
यो त नानीकै पहिले ल्याइदिएको।
ममा धेरै दिनको बादमा ब्लगमा
उफ्रेको पाप्रेको सब सब्जी बोकेर आएको।
नानीलाई चाहिँ हामीले पावामा ल्याउनु पर्ने रहेछ।
हो। के साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर छोरीसँग खेलाइ हुँदैछ मौली घर आएर। खोइ ए बल बल ल यति धेरै को छ्यानु बाङ्गाले दिएको, छ्यानु बाङ्गाले किनिदिएको है, छ्यानु बाङ्गाले। यहाँ हेर्नु है, ए यो चाहिँ लगाएर आउँछु ल म। फेरि यसलाई ग्लास बनाऊ। लु हो, फेरि आऊ। ए यहाँ हेर्नुहोस्। फेरि यहाँ हेर्नुहोस्, उसले त उता हेर्छ नि हौ। ऊ चाहिँ स्क्रिनमा। ओके, हाम्रो छोरी चाहिँ धेरै महिना दिनको बादमा चाहिँ आफ्नो कोक्रोमा यसरी खेलिराखेको छ। उसलाई मजा आइराखेको अवस्था। Hi baby, hi baby, हाँचिदेऊ न हो, हाँचिदेऊ न हो। आमा, ह्याप्पी ह्याप्पी मुड। ओके साथीहरू, आज चाहिँ 7 महिनामा चाहिँ, 7 महिना बादमा चाहिँ फर्स्ट टाइम मेरो जन्मेकोदेखि उसो चाहिँ छोरी बिना सुतेको थिइनँ।
खै आएको त म चाहिँ आएको।
सो आज चाहिँ सुतेको थिएन हो।
छोरी पनि पापा बिना सुतेको थिएन,
सो आज चाहिँ दुईजनालाई चाहिँ छोडेर जाँदैछु।
हामी मात्रै सुत्ने।
आज चाहिँ मेरो नाइ परेको छ।
आएको देखेको
सो अन्त अब छोडेर जानै पर्यो, आफ्नो ड्युटी गर्नै पर्यो हो।
छोरी पर
7 महिना बाद छोरी बिना सुताइ हुने भयो। अनि छोरी र आमा पनि म बिना के गर्नु, यस्तै छ जिन्दगी।
रुँदै मेरो छोरी।
आफ्नो कर्तव्य निभाउनै पर्छ।
अनुहार छल्यो, अनुहार छल्यो।
ल राम्रोसँगले बस्नु ल तिमीहरू।
भुँडी नाङ्गै।
Okay, thank you so much. आजको ब्लग तपाईँले बिहानदेखि अहिलेसम्म हेर्नुभयो र तपाईँलाई याद पनि भइगयो म किन पाबुङ आउनु पर्यो, म किन ससुराली आउनु पर्यो भनेर। So thank you so much. आजको ब्लगलाई चाहिँ यहाँनिर राख्नेछु, फेरि अर्को ब्लगमा भेट्नेछु। बाई बाई, गुड नाइट, जय मसीह, बाई।
आइसक्यो।